नेपालको जुन उच्च सरकारी संयन्त्रको लापरवाहीको एउटा उपज हो भन्ने मैले बुझेको छु। र कुनै पनि काम चाहिँ समयमा नहुनु र ठेकदारलाई काबुमा ल्याउन नसक्नु र ठेकदारलाई नियन्त्रणमा राख्न नसक्नु यो सरकारको अत्यन्त गरिजमेरीपन, लापरवाहीपन हो। यो एउटा कालीमाटीको मात्रै उदाहरण नभएर विभिन्न भौतिक संरचनाको सन्दर्भमा विगत देखि नै यो प्रक्रिया चाहिँ थाल्ने राज्यले भएको छ, राज्यको ध्यान यतातिर पुग्न सकेको छैन र त्यसको एउटा घटना एउटा कालीमाटी तरकारी बजार र आम कृषक र त्यो तरकारीहरू आपूर्तिकर्ताहरूले पनि, तरकारी व्यापारीहरूले पनि त्यो सरकारको त्यो रवैयाको बाट पीडित भएको मैले महसुस गरेको छु।
हाम्रो ठेकदार पक्ष पनि अलिक गलतै हुनुहुन्छ होला, सरकारी पक्ष पनि त्यस्तै हो अहिले। किनभने दुइटै बिचमा के हुन्छ भने कमिसनको चलखेल बढी हुन्छ कि, त्यो कारणले गर्दाखेरि पनि अलिकति कामहरू पनि सरकारी कामहरू या प्राइभेट कामहरू पनि अलिकति त्यस्तै कारणले गर्दाखेरि रोकिएको हुनसक्छ। नेपालमा अब एक वर्षको अब मा बन्ने चिजहरू चाहिँ त्यस्तो थुप्रो छन्, कैयौँ छ नि, तर कहिले बनिया होइन। त्यो त अब हाम्रो ठेकदारले पनि मुखले मात्रै भन्ने हो, सरकारले पनि त्यस्तै हो होइन। दुवै पक्ष अब सुध्रियो भने ठिकै हुन्छ, नत्र भने अब लगभग लगभग यस्तै हो नेपालमा।
निर्धारित समयमा निर्धारित काम नहुने हाम्रो मुलुकको, हाम्रो राज्यको एउटा नियति नै भएको छ। अब यसले सबैतिर समस्या सिर्जना गरिरहेको छ र अब त्यो जुन बजार जुन समयमा बन्नु पर्थ्यो त्यो नबन्दाखेरि त्यसको लागत पनि बढिरहेको छ। त्यसबाट प्रवाह हुने सेवा पनि नियमित हुन सकिरहेको छैन। त्यसबाट सम्बन्धित सरकारवालाहरूले जसरी फाइदा लिनु पर्थ्यो त्यो पनि लिइरहेको अवस्था छैन। यो जनताका लागि, देशका लागि दुर्भाग्य हो।
त्यो राम्रो कुरा होइन, यो कुरा त अब शोभनीय कुरा पनि भएन। अलपत्र पर्ने भन्ने नै शब्द नै नराम्रै लाग्यो। त्योमा पनि अब फलफुल पसल, तरकारी पसल भने जस्तो जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने पसल पर्यो। यसले गर्दाखेरि अब जनतालाई कति असर परिरहेको छ त्यसले, त्यो पनि एउटा भूमिका हुन्छ। त्यो चाहिँ बन्द हुँदाखेरि पनि जनतालाई असर परेको छैन भनेदेखि त बन्दसँग के मतलब भयो र होइन। असर परेको छ भनेदेखि त जनआवाज पनि आउनु पर्यो, त्यहाँ स्थानीय सरकार पनि छ, त्यसले हेर्ने होला। नभए अब त्यो कलाई विभाग अन्तर्गत अब गभर्मेन्ट अन्तर्गत हो भने कारवाही हुने पनि व्यवस्था छ। त्यो धेरै कुराहरू छन् नि त। अब हाम्रो राय भने त त्यो राम्रो पक्ष होइन भन्ने मात्रै हो।